छ कार्यक्रममा।
धन्यवाद।
अब के अध्यक्षमा उठ्ने नै हो दाइ?
उठ्नै पर्यो नि।
किन दाइ?
वास्तवमा चलचित्र कलाकार सङ्घमा अहिले जुन महासचिवको हैसियतले मैले काम गरेँ, योभन्दा अगाडिदेखि कार्य समितिमा बसेर कलाकार सङ्घको विषयमा राम्रोसँग बुझ्ने मौका पाएँ। नेपालका सम्पूर्ण चलचित्र कलाकारहरूको एकमात्र सङ्गठन चलचित्र कलाकार सङ्घले जुन किसिमले एउटा कलाकारहरूलाई आकर्षण गर्नुपर्ने थियो, कलाकार सङ्घलाई अगाडि बढाउनु पर्ने थियो, त्यो चाहिँ कमी कमजोरी भएको अवस्थामा मैले अब यसलाई मेरो नेतृत्वमा कलाकारहरूलाई एउटा आकर्षणको केन्द्र बनाउने र कलाकार सङ्घलाई एउटा सक्षम तपाईँको आर्थिक र सामाजिक रूपले यसलाई चाहिँ मर्यादित र सम्मानित बनाउने चाहिँ मेरो मूल उद्देश्य हो।
अब यो अलि अगाडि नै हुनुपर्ने चुनाव विविध कारणले गर्दा चाहिँ धकेलिरहेको छ। अब यसलाई दोष तपाईँ कसरी दिनुहुन्छ? तपाईँ एउटा उम्मेदवार, अध्यक्षको उम्मेदवारको हिसाबमा कि तपाईँलाई अध्यक्ष बन्न नदिने यो जालसाज हो कि अब अर्को पक्षले तपाईँले गर्दा भन्छन्, के भन्नुहुन्छ यो?
यो ठ्याक्कै म त्यसरी कसैलाई दोष दिन त चाहन्न, तर यो लोकतान्त्रिक प्रक्रियामा विरोध गर्ने पनि पाइन्छ र वास्तवमा चलचित्र कलाकार साथीहरूले बुझिसक्नु भएको छ कि महासचिवको हैसियतमा मैले गरेका कामहरूको विषयलाई लिएर एउटा उहाँहरूले मूल्याङ्कन गरेर अबको नेतृत्व चाहिँ बोगटीलाई दिनुपर्छ भन्ने भावना सबैमा उब्जेको अवस्थामा एकथरी साथीहरूलाई लाग्यो होला, सायद कलाकार सङ्घमा हाम्रो नेतृत्व चाहिन्छ भन्ने पनि लाग्यो होला। त उहाँहरूको चाहिँ नि एउटा जुन चाहना पनि त्यसलाई बेठिक भन्नु हुँदैन। एउटा लोकतान्त्रिक प्रक्रियामा अझै पनि मैदानमा धेरैजना हुनुहुन्छ। त भोलिको नेतृत्व छान्ने कलाकारहरूले हिजोदेखि आजसम्म कसले के गर्यो, कस्तो खालको कार्यशैली हो, सङ्घलाई कसरी काम गरेको छ भन्ने कुरो मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ र भोलिको नेतृत्वको लागि कसलाई चाहिँ ठिक हुन्छ भन्ने कुरो चाहिँ साथीहरूले राम्रोसँग बुझिसक्नु भएको छ। त्यो कारणले यो चुनाव धकेलिनु चाहिँ म ठुलो कुरो मान्दिनँ लोकतान्त्रिक प्रक्रियामा। तर वास्तवमा यथार्थ सत्य कुरो चाहिँ हिजो जे थियो आज पनि त्यही हुन्छ र भोलि पनि त्यही हुन्छ।
अब यो कलाकार सङ्घको चुनावबाट जुन यो तपाईँ पदको लागि उठ्दै हुनुहुन्छ, तलब पनि हुँदैन, अब अरू कुराहरू पनि खासै त केही पनि भएन। यो हानथाप किन यस्तो मरिमेट्ने, किन तपाईँहरू मरिमेट्नु भएको छ क्या यो पदको लागि उठ्नको लागि चाहिँ?
अन्य साथीहरूको विषयमा त म बोल्न चाहन्न। मेरो आफ्नो चाहिँ एउटा जुन मेरो एउटा उद्देश्य छ, मेरो चरित्र, मेरो व्यवहार छ, म एउटा मेरो समाजमा पनि सामाजिक सेवामै समर्पित मान्छे। मेरा सामाजिक कार्यहरू चाहिँ छर्लङ्ग छ। बोगटी स्टुडियोमा आउने साथीहरूले सबैले देख्नुहुन्छ, मैले त्यहाँ पुल निर्माणदेखि मन्दिर निर्माणदेखि लिएर सडक ढलका कुराहरूमा समर्पित भएको छु। र म एउटा स्कुल लाइफदेखि लागेको यो कलाकारिता क्षेत्रमा पनि चलचित्र कलाकार सङ्घको लागि महत्त्वपूर्ण कार्य किन नगर्ने, जस्तै एउटा बिल्डिङ एकदमै आवश्यकता छ, जुन संस्थाको एउटा भौतिक संरचना हुन्छ त्यसले अन्य कुरोमा अनि मात्रै प्रगति गर्न सक्छ। अहिलेको कलाकार सङ्घ एउटा भाडा तिर्न र कर्मचारीहरूलाई तलब दिन मात्रै त्यही समस्यामा रुमेलिएको छ। त्यो कारणले मेरो मूल उद्देश्य भनेको एउटा भवन निर्माण गर्ने हो र अर्को चाहिँ तपाईँको चाहिँ कलाकारहरूलाई आकर्षण गर्न अन्तर्राष्ट्रिय स्तरको चाहिँ अवार्ड कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गर्ने हो। र जसरी महासचिव हुँदा मैले विधानमा संशोधन गर्ने मेरो एउटा प्रस्ताव अनुसार साधारण सभाबाट पारित भएको छ, त्यो चाहिँ तपाईँको चाहिँ वरिष्ठ कलाकारको उपाधि दिने, लोकप्रिय कलाकारको उपाधि दिने वैधानिक व्यवस्था छ र त्यसलाई कार्यान्वयनमा ल्याउने पनि मेरो कर्तव्य हुनेछ। र त्यसै गरी भवन निर्माण कोषको लागि मैले चाहिँ आफूले व्यक्तिगत राखेर कोषै खडा गरेको छु, तर त्यो कोषलाई पनि एउटा वृद्धि गर्ने कलाकार कल्याणकारी कोष पनि खडा गरेको छु। म समेत लागेर, जस्तो हाम्रो आदरणीय लक्ष्मी गिरीज्यू, नायक शिवश्रेष्ठ समेतले हामीले केही रकम राखेर कलाकार कल्याणकारी कोष पनि खडा गरेका छौँ। त्यसलाई पनि एउटा वृद्धि गर्ने र कलाकारहरूलाई सेवा सुविधा दिने कुरो। त्यस्तै तपाईँको संविधानमा हाम्रो चलचित्र कलाकार सङ्घले एउटा पहल गरेर त्यो चाहिँ एउटा ड्राफ्ट मैले नै गरेको थिएँ। सुरुदेखि 4 पटकसम्म हामीले निवेदन दियौँ संविधान सभामा। त्यो संविधान सभाबाट अहिले चाहिँ संविधानको धारा 52 गको 6 मा के छ भने चलचित्रको संरक्षण र विकास गरिनेछ भनेर भनेको छ। त्यसलाई कार्यान्वयनमा ल्याउनु छ कानुनी रूपमा। त्यसै गरी वरिष्ठ चलचित्रकर्मी यादव खरेलज्यूको अध्यक्षतामा चलचित्र नीति मसौदा तयार भयो।
त्यसमा पनि मैले सदस्यको चाहिँ भूमिकामा सक्रिय रहेको थिएँ। त्यसलाई चाहिँ त्यो राज्यबाट स्वीकृत गराउनेमा पनि मैले पनि पहल गरेको थिएँ, स्वीकृत भएको अवस्था छ। त राज्यको एउटा राष्ट्रिय चलचित्र नीति जुन स्वीकृत भएको छ, संविधानले एउटा संरक्षण र विकास गरिनेछ भनेर जुन उल्लेख छ, त्यसलाई कार्यान्वयनमा, कानुनी रूपमा कार्यान्वयनमा ल्यायौँ भने नेपाली चलचित्रको चाहिँ भविष्य चाहिँ एकदम उज्यालो हुने सङ्केत त्यहाँबाट देखिएको छ। त्यो कारणले नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउन, कलाकारहरूलाई एउटा सम्मानित र मर्यादित बनाउन र कलाकार सङ्घलाई चाहिँ एउटा सक्रिय रूपमा अगाडि बढाउन म चाहिँ मेरो नेतृत्वमा आएपछि मैले चाहिँ विशेष पहल गर्नेछु। त्यो लक्षण चाहिँ म कलाकार साथीहरूलाई विशेष आग्रह के गर्न चाहन्छु भने मैले महासचिव भएर अहिले गरेको कार्यशैली र मेरो चरित्र व्यवहारलाई हेरेर साथीहरूले मूल्याङ्कन गर्नुहुनेछ र ठिक किसिमको चाहिँ एउटा क्षमतावान एउटा काम गर्ने चाहिँ नेतृत्वको लागि त्यस्तै व्यक्तित्व छान्नुहुन्छ भन्ने कुरोमा मलाई विश्वास छ।
अब यतिखेर दुईवटा प्यानल देखिएको छ होइन सरस्वती हेर्दाखेरि, अब तपाईँलाई सपोर्ट गर्ने कलाकारहरू को को हुनुहुन्छ तपाईँको प्यानलमा भनौँ न सरस्वती हेर्दाखेरि?
यसो छ, अब यसलाई म चाहिँ वास्तवमा प्यानलको हिसाबमा पनि त्यति लिन्न। एउटा समूह चाहिँ उठ्नु भएको छ, ठिकै छ, त्यो एउटा लोकतान्त्रिक हिसाबमा उहाँहरूको पनि अधिकार हो। तर मलाई चाहिँ मेरो महासचिवको कार्यशैली हेरेर पूर्व अध्यक्षहरू, नेपाल चलचित्र कलाकार सङ्घको पूर्व अध्यक्षहरूको 3.5 घन्टाको मिटिङबाट एउटा काम गर्ने कलाकार सङ्घको लागि आवश्यकता चाहिँ बोगटी हो भनेर उहाँहरूले महसुस गर्नुभयो। त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरो भयो। र अहिलेका कलाकार साथीहरूले, यङ जेनेरेसनका साथीहरूले पनि वास्तवमा बोगटीजीको काम ठिक छ भनेर उहाँहरूले पनि एउटा विश्वास गर्नुभएको छ। त्यसले गर्दा लाग्छ मलाई चाहिँ साथीहरूले एकदमै विश्वास गर्नुहुन्छ र मेरो जित चाहिँ प्राय निश्चित जस्तो मलाई लाग्छ। किनभने म यहाँ केही लिन आउने होइन, कलाकार सङ्घमा केही दिन आउन खोजेको हो। मैले कलाकार सङ्घलाई केही मेरो योगदान होस् भन्ने मैले चाहेको। म त्यो फोटो झुन्ड्याउन र एउटा बुढेसकालमा त्यहाँ कुर्सी ओगट्ने उद्देश्यले चाहिँ आउन खोजेको होइन। मसँग अझ जोस जाँगर छ र मैले केही गर्छु भन्ने भावना छ। मलाई त्यो पद नेतृत्व भन्दा पनि मलाई चाहिँ काम प्यारो लाग्छ र कलाकार सङ्घलाई माया लाग्छ। तर नेतृत्व भयो भने अलि अझ सक्रिय रूपमा त्यसलाई सफलतामा पुर्याउन सजिलोको लागि मात्रै मैले चाहिँ नेतृत्व लिन खोजेको। अन्यथा मलाई त्यो पदको त्यति चाहिँ लोभ लागेर चाहिँ मैले नेतृत्व लिन खोजेको होइन, कामको लागि मात्रै।
अब भनिदिनुहोस् न त हाम्रो कार्यक्रम मार्फत, जुन तपाईँको विरुद्धमा अर्को समूह उठिरहेको छ उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
उहाँहरूले लाग्छ अझै पनि समय छ, भोलि भन्नाले अब नोमिनेसनको कुरो चाहिँ आइसके पनि, नोमिनेसन गरिसकेपछि पनि उहाँहरूले फिर्ता लिन सक्नुहुन्छ। लाग्छ उहाँहरूले एउटा जुधारू, एउटा चाहिँ नि एकदम सक्षम महासचिवमा काम राम्रो गरी देखाइसकेको व्यक्तित्वले भोलि एउटा चाहिँ नि आफ्नो एउटा पुरा भिजन लिएर आएको छ, हिजोको कार्यशैली पनि त्यस्तो देखिएको छ भन्ने कुरो उहाँहरूले महसुस गर्नुहुन्छ र मलाई लाग्छ अन्तिम समयसम्म उहाँहरूले मलाई चाहिँ एउटा सर्वसम्मत हुने अवसर दिनुहुन्छ र उहाँहरूले चाहिँ समर्थन गर्नुहुन्छ भन्ने कुरोमा अझै विश्वास छ मलाई।
हस्।